अब बोल्नै नपाइने भए त अब के भन्नु सम्मानित सभामुख महोदय।
बसौँ मान्य सदस्य।
हाम्रो देशको अर्थव्यवस्था बाहिरबाट हेर्दा फुलेको बेलुन जस्तो देखिएको छ, कसैले पिनले घोच्यो भने मात्रै एकैछिन फुटेर त्यो स्वाहा बन्छ। आज हाम्रो देशको अर्थव्यवस्था पुरै धराशयी अवस्थामा छ। पछिल्लो पटक कस्तो अवस्था देखिएको छ भने यहाँको लगानी गर्ने, लगानी मैत्री गर्ने लगानीकर्ताहरू सरकारको विभिन्न किसिमको अपमानको कारणले गर्दा उनीहरूको लगानी गर्ने यहाँ वातावरण सिर्जना भएको छैन। नेपालको लगानी गर्ने लगानीकर्ताहरू नेपालमा लगानी गर्नुको सट्टा बरु विदेशमा लगानी गर्ने, विदेशतिरै पैसा लिएर जाने जुन प्रपञ्च पछिल्लो पटक देखिएको छ, यसले हाम्रो देश, राष्ट्र र यो संसद पनि भोलि चल्न सक्ने अवस्थाको नाजुक स्थिति बन्दछ। र पछिल्लो पटक मात्रै यदि डाटालाई हेर्ने हो भने नेपाल सरकारले अस्ति इन्भेस्टमेन्ट समिट गर्यो, तामझामका साथ गर्यो, तर इन्भेस्टमेन्ट समिटमा 6 अर्बको मात्र प्रतिबद्धता भयो। त्यो 6 अर्बको प्रतिबद्धतामध्ये 50 अर्बभन्दा बढी प्रतिबद्धता चाहिँ नेपालका व्यवसायीहरूले गरे। विदेशीहरूले नेपालमा लगानी गर्नका लागि त आँखाले मात्रै नहेरेको दशौँ कटिसकेको अवस्था छ। र पछिल्लो पटक यदि हाम्रो नेपालको अहिलेको अर्थव्यवस्था हेर्ने हो भने कस्तो छ भने सम्माननीय सभामुख महोदय, म आज यो किन कुरा बोल्दैछु भने यो भरि सभामा हाम्रो देश टाट पल्टिँदैछ। 11 महिना मात्र हेर्ने हो भने हाम्रो व्यापार घाटा 13 खर्ब 14 अर्ब पुगेको छ, सार्वजनिक ऋण 24 अर्ब 34 करोड पुगेको छ, विकास खर्च यानि कि 7.7% छ, कछुवाको गतिभन्दा पनि कम पैसा चाहिँ विकास खर्चका लागि खर्च भएको छ 11 महिनामा यो टोटल बजेटको। यानि कि म याद दिलाउन चाहन्छु सम्माननीय सभामुख र संसदलाई, 2039 साल र 40 सालको बजेटमा हाम्रो पुँजीगत खर्च, विकास खर्च 71% थियो। त्यो भएको हुनाले विकास खर्च अति सुस्त गतिमा बढेको छ। वैदेशिक पलायन, नेपालका युवाहरू वैदेशिक पलायन 6,82,000 युवाहरू विदेश पलायन भएका छन्। वैदेशिक रोजगारमा मृत्यु हुने 11,000 भन्दा बढी पुगेका छन्। 11 महिनामा करिब 1200 भन्दा बढी मान्छेहरूको मृत्यु भएको छ वैदेशिक रोजगारमा। र अहिले पनि नेपालमा विद्यार्थीहरूले मात्र नेपालबाट 75 अर्ब 14 करोडभन्दा बढी पैसा चाहिँ नेपालबाट विदेशीले बाहिर लगेका छन्। र सुरक्षाकर्मीहरू मात्रै यो 5 वर्षमा 14,000 भन्दा बढीले जागिरबाट राजीनामा दिएको अवस्था छ। र आज पनि एउटा सरकारले एउटा अस्ति मात्र एउटा नीति ल्यायो, छापाखाना। छापाखानामा अहिले पनि 80 अर्बभन्दा बढीको लगानी छ, तर त्यो
मान्य सदस्य छुट्याउनुहोस्।
छापाखानामा करिब करिब अहिले भन्सार कति गरेको छ भने सम्माननीय सभामुख महोदय, कच्चा पदार्थमा बाहिरबाट ल्याउँदा 33% भन्सार महसुल उठाएको छ, तर हाम्रो देशभित्र देशभन्दा बाहिरबाट बनेर आउने तयारी वस्तुहरूमा चाहिँ 10 देखि 15%, नेपालभित्र 33% नेपाल कच्चा पदार्थ गर्दा झन्डै 1 लाख रोजगारीहरू गुमेको छ। यसरी देशको अर्थव्यवस्था धराशयी बनाएर चाहिँ हामी मुलुकलाई अगाडि कसरी बढाउन सक्छौँ, यो चाहिँ सबैलाई सुन्नुपर्ने विषयवस्तु छ। आज पनि दुग्ध किसानको 5 अर्ब रुपियाँ भुक्तानी पाएका छैनन्। अहिले पनि त्यो
मान्य सदस्य समय सकियो।
अब बोल्नै नपाइने भए त अब के भन्नु सम्मानित सभामुख महोदय।
बसौँ मान्य सदस्य।
जहाँ जुन विद्यालयमा विद्यार्थी छन् त्यहाँ शिक्षक दरबन्दी छैन र जुन विद्यालयमा शिक्षक दरबन्दी छन् तर विद्यार्थी छैनन्। जुन विद्यालयमा विद्यार्थी र शिक्षक दुवै छन् त्यहाँ विद्यालय भवन छैन र जुन विद्यालयमा सुविधा सम्पन्न भवनहरू छन् तर त्यहाँ विद्यार्थी र शिक्षक छैनन्। यसको समस्या हामीले गम्भीरतापूर्वक हल गर्नै पर्छ। यी समस्याहरूको दीर्घकालीन समाधान हामीले गर्नै पर्छ। कहाँनिर समस्या हो? सबभन्दा बढी अङ्ग्रेजी, गणित र विज्ञानमा चाहिँ अनुत्तीर्ण भएको देखिन्छ। त्यस कारणले गर्दा हाम्रो अध्यापन प्रणालीमा समस्या छ, शिक्षक शैक्षिक गुणस्तरमा समस्या छ। यी समस्याको दीर्घकालीन समाधान भनेको विद्यालय सङ्घीय शिक्षा ऐन नै हो। सङ्घीय शिक्षा ऐन अहिले समितिमा गएर थन्किएको महिनौ भएको छ। यसलाई परिमार्जनसहित सदनमा ल्याएर शीघ्र पास गर्ने र यसको व्यवहारिक कार्यान्वयनको निम्ति सम्मानीय सभामुख मार्फत म नेपाल सरकारको पनि ध्यान आकर्षण गर्छु। मुख्यतः नेपाल सरकारको तर्फबाट आफ्नो बिजनेस पुरा गरेको छ। नेपाल सरकारको तर्फबाट विधेयक समितिमा आएको छ। समितिमा परिमार्जनसहित यो सदनमा ल्याएर त्यो विधेयक शीघ्रता शीघ्र चाहिँ पास गर्न निम्ति महत्त्वपूर्ण निर्देशनको म अपेक्षा गर्दछु सम्मानीय सभामुख मार्फत। त्यसै गरी आज कमरेड मदन भण्डारीको 73औं जन्मोत्सव, नेपालमा कम्युनिस्ट जनमत निर्माण र विस्तारमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने कमरेड मदन भण्डारीप्रति म उच्च सम्मानसहित हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। हामीले भर्खरै यही प्रतिनिधि सभाबाट विनियोजन विधेयक 81-82 पास गरिसकेका छौँ। विनियोजन विधेयकको बारेमा हामीले लामै छलफल गऱ्यौँ, बहस गऱ्यौँ। यसका सबल पक्षहरूको बारेमा, दुर्बल पक्षहरूको बारेमा अझ नेपाल सरकारको तर्फबाट माननीय अर्थमन्त्रीज्यूले बजेट वक्तव्य पेश गर्दै गर्दाको जो सबल पक्ष, सकारात्मक पक्ष जसरी उजागर भएको थियो, आम जनतामा एउटा उत्साह र ऊर्जा छाएको थियो। तर मन्त्रालयको छलफल र सदनमा आएर हामीले अलि यसको व्यङ्ग्यम छलफल गर्दै जाने क्रममा यसका दुर्बल पक्षहरूलाई हामीले राम्रोसँग चिरफार गऱ्यौँ, अन्वेषण गऱ्यौँ। यसका कमजोरीहरू कहाँ कहाँ छन्? भले यो पटकको बजेट विनियोजन प्रक्रियामा मन्त्रालयगत कमजोरी यही पटक मात्र भएको होइन, विगतका कमजोरीको निरन्तरता, विगतको योजना छनौट र बजेट विनियोजनमा देखिएका कमजोरीको निरन्तरतामा मान्य मन्त्रीज्यूहरू फस्नुभयो। मान्य मन्त्रीज्यूहरूले योजना छनौट र बजेट विनियोजन गर्दा अलि बढी विभेदकारी योजना छनौट बजेट विनियोजन गर्नुभयो र त्यो रातो किताब छाप्नुभयो र यहाँ पेश गर्नुभयो। त्यसले कहीँ न कहीँ समस्या त जन्माइरहेकै छ। यो विगतमै थियो, विगतका कमजोरीको निरन्तरता, त्यो पनि बदनियतपूर्ण कमजोरी, परिस्थितिजन्य कमजोरी होइन। उहाँहरूले वित्तीय संहिता, प्रशासनिक संहितालाई अस्वीकार गर्नुभएको छ। मानव सूचकाङ्कका चाहिँ आधारमा जिल्ला पालिकालाई प्राथमिकता दिनुपर्ने त्यो कुरा पनि अस्वीकार गर्नुभएको छ। आफू केन्द्रित, आफ्नो निर्वाचन क्षेत्र केन्द्रित र आफूले इच्छा आएका योजना छनौट र बजेट योजनामा उहाँहरूले जो प्राथमिकता दिनुभयो त्यो समस्याको निरन्तरता सँगसँगै हामीले बजेट पनि पास गऱ्यौँ, प्रतिनिधि सभाबाट पास भएको छ। भले यसको जवाफ दिने क्रममा सम्मानीय प्रधानमन्त्रीज्यूले रोस्टमबाटै भन्नुभएको छ कि वित्तीय संहितालाई केन्द्रमा राखेर हामीले 3 करोडभन्दा मुनिका योजनाहरू प्रदेश र स्थानीय तहमा पठाउनेछौँ भन्ने प्रतिबद्धता यही रोस्टमबाट जारी गर्नुभएको छ। यसले उहाँले यो मन्त्रालयगत योजना छनौट र बजेट विनियोजनमा देखिएका कमजोरीहरू सच्याउनको निम्ति एउटा बाटो ढोका खुलेको छ। तर यही विषयमा अरू नयाँ प्रश्नहरू पनि जन्मेका छन्। सम्मान्य सभामुख महोदय, सम्मान्य प्रधानमन्त्रीज्यूले रोस्टमबाट बोल्दै गर्दा 3 करोडभन्दा तलका आयोजना योजनाहरू प्रदेश र स्थानीय तहमा हस्तान्तरण गरिनेछन् भन्दै गर्दा म सम्मानित सदन मार्फत मान्य मन्त्रीज्यूहरूलाई सोध्न चाहन्छु, मान्य मन्त्रीज्यू, सङ्घीय सरकार अन्तर्गत योजना रहन्छन् कि रहँदैनन्? 3 करोडभन्दा माथिका योजनाहरू कति छन्? मन्त्रालयगत बजेट विनियोजना मलाई लाग्छ 90% बढी 3 करोडभन्दा तल छन्। त्यसो हुँदाखेरि सबै योजनाहरू प्रदेश र स्थानीय तहमा गएपछि सङ्घीय सरकार मातहतका संरचनाले के काम गर्छन्? सडक विभागले के काम गर्छ? डिभिजन कार्यालयले के काम गर्छन्? र मन्त्रालय, भौतिक मन्त्रालयले के काम गर्छ? सहरी विकास मन्त्रालय लगायत सबै मातहतका मन्त्रालयले के काम गर्छन्? त्यस कारणले मेरो अनुरोध के छ सम्मानीय सभामुख मार्फत चाहिँ नेपाल सरकारलाई भने कि कमसेकम 3 करोडभन्दा मुनिका आयोजनाहरू तल पठाउने होइन, 3 करोडभन्दा मुनिका आयोजनामा जो बजेट विनियोजन गरिएको छ, 1 अरब बजेट लाग्ने ठाउँमा 1 करोड विनियोजन गरिएको छ। नेपाल सरकारको तर्फबाट अर्थ विविध अन्तर्गत रहेको शीर्षकबाट 165 निर्वाचन क्षेत्रमा के गर्नु पर्यो? 3 करोडभन्दा बढी बजेट विनियोजन गर्नु पर्यो, थप दिनु पर्यो। मन्त्री परिषदको विशेष निर्णय गरे हुन्छ अथवा के हुन्छ? यो प्रतिनिधि सभाकै तर्फबाट हामीले बहुवर्षीय ठेक्का स्वीकृत हुने गरी 165 क्षेत्रमै निर्वाचन क्षेत्रमै हाम्रो सङ्घीय सरकार मार्फत बजेट विनियोजन हुने र कार्यान्वयन हुने प्रक्रियाको सुनिश्चितताको निम्ति सम्मानीय सभामुख मार्फत निर्देशनको निम्ति म हार्दिक अपिल गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
मान्य सदस्य मनिष झा, समय 5 मिनट, त्यसपछि मान्य सदस्य रोशन कार्की।
सम्माननीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। अहिले हामीले सदनमा शून्य समय, आकस्मिक समय, विशेष समय धेरैमा धेरैजनाको सरोकार यो अहिलेको प्राकृतिक प्रकोप र विपत्तिको बारेमा सुन्ने गरेका छौँ। सरकारको पक्षबाट आवश्यक तयारीहरू भइरहेको छ, तर साथसाथै जनधनको क्षति पनि भइरहेको छ। तर यो किन हुन्छ? यस्तो किन हुने गर्छ? यो कुनै एउटा निश्चित गठबन्धन सरकार समयको भन्दा पनि हामीले जुन किसिमको अभ्यास गर्ने गरेको छौँ त्यसको दोष हो। नेपालमा सन् 1986देखि लगभग आजभन्दा 48 वर्ष अगाडिदेखि संरक्षित क्षेत्रको अभ्यास सुरु भयो। त्यो संरक्षित क्षेत्रको अभ्यास गर्दै गयौँ, तर त्यसको लगत्तै फेरि डोजर विकास भन्ने अर्को संस्कृति आयो, जहाँ चाहिँ स्थानीय तहमा वडा अध्यक्ष सदस्य जित्नको लागि चाहिँ डोजर किन्ने र डोजरले जहाँ पाए त्यही, यो डिजी भनेर पनि अर्को सुनिन्थ्यो, डोजर इन्जिनियरहरूले नै त्यो नक्सा कोरिदिने र त्यसको एकदमै साइन्टिफिक वेमा नक्साहरू बनाएर त्यसको दीर्घकालीन प्रभाव के पर्छ भनेर त्यसको पनि आवश्यक आकलनहरू, त्यो जोखिमको आकलनहरू पनि नगरेर मनपरी खन्न थालियो र त्यसको मारमा विभिन्न क्षेत्रहरू पर्न थाल्यो र विशेष गरी त्यसको मारमा परेको क्षेत्र एउटा चुरे संरक्षित क्षेत्र पनि हो। र चुरे संरक्षित क्षेत्र जसलाई हामीले चुरे, चुरिया, शिवालिक पर्वत भनिन्छ, यो खुकुलो पत्रे चट्टान र कमलो माटोले बनेको भूभाग नेपालको पूर्व पश्चिम फैलिएको छ। पाकिस्तानको इन्दस नदीदेखि नेपाल हुँदै भारतको ब्रह्मपुत्र नदीसम्म फैलिएको चुरेले नेपालको कुल क्षेत्रफलको 12.778% भूभाग ओगटेको छ। नेपालभित्र चुरे क्षेत्रले पूर्वको इलामदेखि पश्चिमको कञ्चनपुरसम्म 33 जिल्लाको केही न केही भूभागलाई ओगटेको छ। यो भूगर्भविदहरूको अध्ययन अनुसार करिब 4 करोड वर्ष अगाडि हिमालय उत्पत्तिको क्रममा ग्रेगर र थेगर थुप्रिएर चुरे क्षेत्रको निर्माण भएको हो। र जसरी हामीले हिमाललाई हाम्रो वाटर ट्याङ्क भन्छौँ भने यो तराईको लागि वाटर सप्लाई हो र यसको संरक्षण नगरिएमा लगभग 3.5 महिना जति मात्र नेपालमा वर्षा हुन्छ र यो वर्षामा यो पानीहरू त्यहाँ जम्मा हुन्छ र त्यो नै तराईको लागि वाटर सप्लाई हो। तर यस क्षेत्रमा अहिले अनावश्यक दोहनहरू, अनावश्यक विभिन्न नाममा बनाउँदै गरेको बाटोहरू, यो सबै कारणले गर्दाखेरि तराईको वाटर सप्लाई पनि कमजोर हुँदैछ र संरक्षित क्षेत्र पनि कमजोर हुँदैछ। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति खुमलटारले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई 2077 पुस 2 गते गरेको पत्रानुसार 38 जिल्ला र 137 स्थानीय तहमा चुरे क्षेत्र फैलिएको छ र चुरे क्षेत्र र त्यसभन्दा तल रहेको तराईमा कुल जनसङ्ख्याको करिब 60% मानिस बसोबास गर्छन् र यो सबैको दैनिकी र यो सबैको दैनिक आवश्यकता खाने पानीसँग यो चुरेको प्रत्यक्ष सम्बन्ध रहेको छ र त्यसलाई हामीले राजनीतिक परिवर्तनको साथसाथै केही अपहेलनाहरू पनि भयो र केही आत्मीयतामा पनि कमजोरी आयो। मेरो प्रदेश जोसँग सम्बन्धित छ त्यो भूभाग मात्र मेरो जिम्मेवारी हो भन्ने कुराहरूले गर्दा त्यसको जोखिम र त्यसको मूल्य मधेस तराईको चुरेले तिर्दैछ। त्यसमा हामी संवेदनशील हुन आवश्यक छ। नेपालमा अहिले लगभग 20वटा संरक्षित क्षेत्र रहेको छ, जसमध्ये 7वटाको प्रत्यक्ष सम्बन्ध चुरेसँग पर्छ। नेपालमा पाइने 1918 जीवन जन्तुमध्ये 1308 प्रजाति चुरे र तराई क्षेत्रमा पाइन्छ। नेपालमा पाइने सङ्कटापन्न 493 प्रजाति मध्ये 319 यही क्षेत्रमा पाइन्छ। चुरे क्षेत्रलाई नेपाल सरकारले 2071 असार 2 गते निर्णय गरेर वातावरण संरक्षण क्षेत्र घोषणा गर्यो, तर त्यो पर्याप्त भएन। म सबै साझेदारको ध्यान आकर्षण गराउन चाहन्छु कि कम्तीमा मधेस प्रदेशमा रहेको चुरे क्षेत्रलाई संरक्षित क्षेत्र घोषणा गरियोस्, किनकि नेपालमा रहेको 20वटा संरक्षित क्षेत्रहरूमध्ये अरू सबै प्रदेशमा पर्छ, तर मधेसमा एउटा पनि पूर्ण रूपमा छैन। त्यसैले गर्दा हामीलाई त्यो आवश्यक छ र त्यसमा यो हामीले यसको जलभण्डारको रूपमा तराईका निम्ति चुरे क्षेत्रले भूमिगत जलभण्डारको काम गरेको छ। नेपालमा वर्षमा करिब 3.5 महिना वर्षा हुने गर्छ, अरू बेला पानी फाटफुट मात्र पर्छ। प्राकृतिक भण्डारको हिसाबले हिमालमा जम्ने हिउँ यहाँको प्रमुख जलभण्डार हो भने चुरे क्षेत्र र भावर क्षेत्रले चाहिँ तराईका निम्ति भूमिगत जलभण्डारको काम गरेको छ। तराईको हकमा वर्षा मौसम बाहेक अन्य बेला पानीको मुख्य स्रोत भूमिगत जल रहेको र यो चुरेकै कारण सम्भव रहेको छ। त्यसैले गर्दा र अर्को आर्थिक रूपमा हेर्ने हो भने 2073-74 सालदेखि हालसम्म नेपाल सरकारले लगभग 8 खर्ब 52 अर्ब विनियोजित गरेको छ, तर त्यसको प्रभावकारिता रहेको छैन।
मान्य सदस्य, यहाँको समय सकियो।
त्यसैले गर्दा प्रभावकारी रूपमा बजेट विनियोजनको लागि पनि अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य रोशन कार्की, समय 4 मिनट, त्यसपछि मान्य सदस्य रन्जु कुमारी झा।
सभामुख महोदय, हिजो प्रकाशित एसईको परिणामले हाम्रो अगाडि एउटा ठुलो प्रश्न चिन्ह खडा गरेको छ। 52% असफल हुनु भनेको यो राष्ट्र नै असफल हुनु हो, शिक्षा प्रणाली नै असफल हुनु हो र सरकार असफल हुनु हो। म यसरी यसलाई बुझ्छु। म सभामुख मार्फत शिक्षा मन्त्री अघि हुनुहुन्थ्यो, अहिले हुनुहुन्न, उहाँको म ध्यान आकर्षण गर्न चाहन्छु कि 52% ती कलिला युवाहरूको मनस्थिति अहिले के होला? उनीहरूले आफूलाई असफल भएको कुन मनोवैज्ञानिकले आफूलाई हेरिराखेका होलान्?
किनभने ती कलिला उमेरका जुन बच्चाहरू छन्, ती युवाहरू छन्, तिनीहरूको मनस्थिति असाध्यै चञ्चल हुन्छ। उनीहरूले जे पनि गर्नु सक्छन्। कहिलेकाहीँ हामीहरूले रिजल्ट पछाडि आफ्नो जीवन समाप्त गरेको पनि देखेका छौँ। यो 52% मात्रै जोडिएको छैन। 52% विद्यार्थीहरूका तिनीहरूका अभिभावकहरू, तिनीहरूको सपनाहरूसँग पनि जोडिएको छ। किनभनेदेखि शिक्षा नै एउटा मूल द्वार हो जसले देशको विकास हुन्छ, एउटा योग्य नागरिकहरूको जन्म दिन्छ। त्यसकारण चाहिँ म सभामुख मार्फत माननीय मन्त्रीज्यूलाई ध्यान आकर्षण गर्न चाहन्छु। यसमा शिक्षा मन्त्रालय अत्यन्त गम्भीर हुनुपर्छ, यसको बारेमा अध्ययन गर्नुपर्छ। यिनीहरू किन फेल भए त, यिनीहरू किन उत्तीर्ण हुन सकेनन्? विद्यालयको कमजोरी हो कि शिक्षा नीतिको कमजोरी हो कि विद्यार्थीहरूको आफैको कमजोरी हो कि यो के को कमजोरीले गर्दाखेरि यति ठुलो सङ्ख्यामा विद्यार्थीहरू आज असफल हुन पुगे? र अर्को कुरा म यहाँ के पनि भन्न चाहन्छु भनेदेखि शिक्षा मन्त्रीज्यू त विशेष गरेर अलिकति डाटाहरूबाट प्रभावित हुनुहुन्छ र उहाँको पहिला उहाँ हाम्रो बेन्चमा बस्दाखेरि निकै डाटाहरू लिएर आउनु भएको थियो। अहिले उहाँलाई केले रोक्यो? उहाँलाई के कर्मचारीहरूले सहयोग गरेनन् कि? र अब जे भयो भयो भइसक्यो र अगाडि चाहिँ उहाँले प्रत्येक विद्यालयहरूमा चाहिँ के भयो भनेर अनुसन्धान गर्नुपर्छ। उहाँसँग एउटा संयन्त्र पनि छ र विशेष गरेर केही विद्यालयहरूमा चाहिँ सामुदायिक विद्यालयका विद्यार्थीहरूले पनि राम्रो रिजल्ट ल्याएको छ विद्यालयहरूले, तर अधिकांश सामुदायिक विद्यालयहरूमा सभामुख मार्फत म यहाँ के भन्न चाहन्छु भने सभामुखज्यू, अधिकांश सामुदायिक विद्यालयहरूका विद्यार्थीहरू असफल भएका छन्। त्यो सामुदायिक विद्यालयहरूमा शिक्षकहरूको कमी छ, विशेष गरेर गणित, अङ्ग्रेजी र साइन्सको। जबसम्म त्यहाँ गुणस्तरीय सामुदायिक विद्यालयहरूलाई जबसम्म गुणस्तरीय शिक्षा दिने एउटा थलोको रूपमा प्रयोग गरिँदैन तबसम्म नेपालमा यो बाहिर जाने र जुन एक प्रकारको हाम्रो जुन चाहिँ मुद्राहरू, हाम्रो पैसाहरू जुन बाहिर जाँदैछ यसलाई हामी रोक्नुपर्छ भनेर हामीहरू ठुलो ठुलो समस्या भन्छौँ। तर त्यो समस्याको जड के हो भन्ने कुरा हामीहरू पत्ता लगाउनुपट्टि लाग्दैनौँ सभामुख महोदय। यसले त एउटा कुरा के एउटा भाष्य पनि निर्माण गर्यो भने सामुदायिक विद्यालयमा पढ्यो भने फेल होइन्छ र निजी विद्यालयमा पढ्नुको लागि पनि उत्प्रेरित गरिरहेको छ। अब बाबुआमाहरूले ऋण काटेर पनि भोलिका दिनमा आफ्ना विद्यार्थीहरूलाई निजी विद्यालयहरूमा पठाउने कुरा पनि एउटा बाध्यता पनि एउटा सिर्जना गरेको छ। त्यसकारण म सभामुख मार्फत शिक्षा मन्त्रीज्यूको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। यसको बारेमा अध्ययन गरौँ र यो के कारणले यस्तो भइरहेको छ भनेर यसको रुट कज पत्ता लगाउँ, यसको मुख्य जरो पत्ता लगाउँ र अब आउने एसईसीको परिणाममा यो 52%लाई धेरै कम पारौँ। म यही भन्न चाहन्छु। मलाई समय उपलब्ध गराएकोमा सभामुखज्यूप्रति आभार व्यक्त गर्दै बिदा लिन्छु।
मान्य सदस्य रन्जु कुमारी झा, समय 3 मिनेट, त्यसपछि मान्य सदस्य रेखा यादव।
धन्यवाद।
सम्मान्य सभामुख महोदय, जबजको प्रणेता जननेता स्वर्गीय मदन भण्डारीजीको आज 73औं जन्मदिवसको अवसरमा म उहाँको एउटा भनाइ याद गर्न चाहन्छु। राजनीतिमा कोही थाई शत्रु र कोही थाई मित्र हुँदैन, साथै राजनीतिमा थकाइ भन्ने शब्दावली हुँदैन। यो शब्द मलाई एकदम याद आइरहेछ उहाँको। आज उहाँको जन्मदिवसको उपलक्ष्यमा म याद गर्न चाहेँ। सभामुख महोदय, हिजो मात्रै कान्तिपुरको फ्रन्ट पेजमा एउटा न्युज आएको थियो। त्यो न्युज मैले पढ्न पाएँ र त्यही न्युजको आधारमा केही बोल्न चाहन्छु। सभामुख महोदय, भ्रष्टाचारको आरोपितले सजाय पाउँछ, पुनरावेदन गर्न पाउनु उसको न्यायिक अधिकार हो। तर विशेष अदालतले सफाई दिएपछि अख्तियारले सर्वोच्च अदालतमा सजायका लागि पुनरावेदन गर्नै पर्छ भन्ने होइन। यो कुरा सरकारवादी सबै मुद्दाको हकमा लागू हुनुपर्छ। अदालतबाट सफाई पाएपछि आरोपितको सामाजिक प्रतिष्ठामा पुग्ने क्षतिका साथै शारीरिक र मानसिक पीडाप्रति हामी निकै संवेदनशील हुनुपर्छ। कुनै व्यक्तिको मर्यादा र प्रतिष्ठामा अपूर्णीय क्षति पुग्ने गरी अभियोजन गर्ने तर अदालतमा दोषी प्रमाणित नहुने हो भने अन्याय र आतङ्क बढ्ने निश्चित हो। अतः अभियोजनकर्तालाई दिएको एब्सोल्युट सभरेन इम्युनिटी उप पुनर्विचार गर्नुपर्छ। उनीहरूलाई थप जिम्मेवार बनाउनका लागि उपयुक्त पद्धति खोज्नुपर्छ। त्यसैले सभामुख महोदय, यस विषयमा सांसद, संसद र सरकारहरू बीचमा पनि अब गम्भीर छलफलको आवश्यकता म देखिराखेको छु। किनभने अब अहिले देशमा भ्रष्टाचारका मुद्दा, नीतिगत भ्रष्टाचारका मुद्दाहरू दिनानुदिन बढिराखेको छ र सजायको दायरामा आइराखेको छ। फेरि त्यो अपराधी नठहरेर पनि छुटिराखेको अवस्थामा निरअपराधीलाई जुन अपराधको दायरामा ल्याउने गरेका छ, त्यसबाट ठुलो क्षति भइरहेको ती व्यक्तिहरूको मानसिक र शारीरिक क्षति र समाजमा जुन प्रतिष्ठामा असर पर्ने भइराखेको अवस्था छ, त्यतातिर पनि अब नेपाल सरकार लगायत संसदलाई पनि गम्भीर हुनलाई म आग्रह गर्छु। त्यस्तै सभामुख महोदय, विपद व्यवस्थापन समितिलाई पनि म गम्भीर हुनलाई आग्रह गर्छु। नेपाल सरकारको विपद व्यवस्थापन समितिलाई के भन्न चाहन्छु भने अब मनसुनले आफ्नो रूप देखाउन लागेको छ। देशभरिमा जनधनको क्षति भइरहेछ। क्षति भइराखेको व्यक्तिहरूलाई यथाशीघ्र क्षतिपूर्ति र जो शहादत प्राप्त गरेका छ उहाँहरूलाई पनि कसरी अब संवेदनासहित उहाँहरूको चाहिँ श्रद्धाञ्जलीसहित उहाँहरूलाई कसरी फेरि व्यवस्थापन र क्षतिपूर्तिमा ल्याउने, त्यतातिर पनि सरकार अब गम्भीर हुनुपर्छ। खास गरेर यो अवस्था मधेस प्रदेश हुन त एक नम्बर प्रदेशदेखि नै सुरु भएछ, मधेस प्रदेशमा बढी नै हुने अवस्था देखिया छु सभामुख महोदय। मेरो आफ्नै गृह जिल्ला सप्तरीको नगरपालिका अथवा सदरमुकामभित्रै जलमग्न भएको थियो अस्ति भर्खरै हिजो अस्तिको पानीले। अब सदरमुकाम जलमग्न हुनुपर्ने अवस्था किन आइराखेको छ, त्यतातिर पनि स्थानीय सरकार, प्रदेश सरकार र हाम्रो सङ्घीय सरकार तिनटै सरकारको सहकार्यमा यो विपद व्यवस्थापनको कार्य अगाडि बढोस्, नेपाल सरकारको ध्यान गम्भीरतापूर्वक परोस्। यति भन्दै म आफ्नो शब्द यहीँ विश्राम गर्छु। धन्यवाद।
अब मान्य सदस्य रेखा यादव, समय 3 मिनेट, त्यसपछि मान्य सदस्य महन्त ठाकुर।